हेर्नुहोस्, अरू जे जस्तो भए पनि यति दुःख कष्ट गरिकन काफल खान आइरहेको छु। तपाईँहरूले खान नपाए पनि हामीले खायो भने तपाईँहरूले खाइरहेको हो। अनि दुःख कष्ट नमानिकन एउटा ठ्याक्क दुईवटा थेप्चा आउला गरिदिनु होला।
ल।
अनि सब्सक्राइब पनि गरिदिनु होला। हाल्न के त्यो यसो कान्छो चाहिँ खाला होइन।
स्प्राइट हुँदैछ होइन, हाम्रो स्प्राइट होइन, चाउचाउ बिस्कुट।
पहिला उहाँ हुनुहुन्छ भने अब उहाँले त एकदम हावा चिसो चिसो भन्ने घामभरिमा यस्तो दिन लगाइराख्नु भएको छ। यो सब रमाइलो हुनेछ। हाम्रो साडु दाइ छुट्टै एक्सनमा हुनुहुन्छ।
ओहो,
तर दुःख चाहिँ धेरै गरियो होला अरे।
बाटो त बनाउनु लागिहाल्छ साडु दाइ, 2 वर्षै लाग्यो होला, 3 वर्षै लाग्यो होला।
सिँढीको के
हामीलाई यो बाटोले अहिले एकदम सुख दिइरहेछ, एकदम सुलो।
दारू होइन फेरि लोकल होइन, स्प्राइट हो। काठमाडौँ सहर मात्र छैन, गाउँ पनि छ है त भाइ। इनर्जी खाँदैछौँ होइन, इनर्जी चाहिँ अलि लस भयो जस्तो लाग्यो होइन।
अन्त एउटै देऊ बिस्कुट गाइस, बिस्कुट
ल
दुई खाइन।
इनर्जेटिक हो
इनर्जेटिक बिस्कुट
ल।
होइन।
बदाम सहित रहेछ। हेर्नुहोस् अब
हाम्रो तिनजना तिन भाइ नाच्दैछन् है त, अगाडि केटाहरू रमाइलो गरिरहेछन्। हाम्रो यता छन् दुईटा केटाहरू। हेलो गाइज, नमस्ते and welcome to my new vlog. आज म चाहिँ रेबनको चस्मा लगाएर होइन भ्लग गराउँदैछु। सो आजको भ्लग चाहिँ हाम्रो यता काफल खान जाँदैछौँ हामीहरू चाहिँ आज होइन। यता यो व्हाइट हाउस किर्तिपुर माथि रहेको व्हाइट हाउसमा जाँदैछौँ होइन। काफल पाकेको छ भन्ने हल्ला सुनेर हामी जाँदैछौँ होइन। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र इन्जोय गर्नुहोला। के कस्तो हुन्छ मेरो साथमा जोडिनु होला। साथीहरू अगाडि जानुभएको छ होइन। आएर यो किर्तिपुरको हल्का गाउँ साइड एरिया हो यो, सबै खेतीपाती पनि हुन्छ यहाँ होइन। माथि जङ्गल छ होइन, हामी चाहिँ यता जाने हो। यता चाहिँ यसो तरकारी खेतीहरू दामी खेतीपाती पनि हुन्छ है त। यहाँ खेतबारीमा काम गर्दै हुनुहुन्छ। पानी चाहिँ फालाफाल होइन यता लास्टै यार। त गाउँ काट्दैछन् हाम्रो दाइ होइन। साथीहरू यता हुनुहुन्छ हाम्रो साडु भाइहरू। त्यसो त केही किन्ने होइन यार, भोक लाग्छ त, केही यसो लगाउँ है नास्ता पानी। यत्रो जङ्गल छ यार यहाँ त होइन। अब हाम्रो यात्रा सुरु हुँदैछ, यता माथि उकालो लाग्छ हामीहरू होइन। त्यहाँ घर बन्दैछ है त, तल आएर घरहरू बन्ने मात्रै काम छ अब यहाँ त, के गर्ने। खास चाहिँ काठमाडौँ अब यो कोही धान पाकेकै छैन यता गाउँ। सरी म त धान भनेको गाउँ है त, यो गाउँ पाकेकै छैन, अब कोही चाहिँ काट्दैछन्। हाम्रो यात्रा चाहिँ अब सुरु हुँदैछ, उकालो लाग्दैछौँ हामीहरू होइन।
गाइस बोका हान्ने हो।
गाइजहरू अब यस्तै हो, आज म चाहिँ फर्स्ट टाइम जाँदैछु व्हाइट हाउस होइन। व्हाइट हाउसको यात्रा कस्तो हुँदैछ केटाहरूको, तिम्रो पनि
ए मेरो त अनि फर्स्ट टाइम हो, अब कस्तो हुन्छ हेरौँ।
होइन? कताबाट बाटो चाहिँ यार, म चाहिँ उताबाट गएको थिएँ दुध पोखरीको उकालो होइन। दुध पोखरी जान्थ्यो होला यो, अब यो बाटो
दुध पोखरी त्यो के हो त अनि?
त्यो होइन,
दुध पोखरीबाट एक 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 गिलास दुध खाइजाउँला।
आलुगोड
फुलहरू राम्रो रहेछ अरे,
बाटो चाहिँ अलि यहाँ अलि उभा रहेछ, ग्राभेल गरेर रहेछ, हिलो पानी छ होइन।
उम्रिने सम्भावना धेरै छ।
लडाउला केटा होइन, लडाउला फेरि।
दुध पोखरी यही हो होइन, यो चाहिँ नआउने मान्छे आज शनिबार भएर प्याक छ होइन, देखाउने होइन नुहाउनेको भिड है त गाइज।
अब चाहिँ हामीले चाहिँ धेरै कुराहरू लिनुपर्ने हुन्छ होइन बाटोमा।
यार किन हेटी परेर दाइ?
हेलो आन्टी, यता साउनी हुनुहुन्न? यता साउजी
को हुनुहुन्छ यता साउजी आउनु न।
गाइजहरू अब 400-500को चाहिँ फेरि यता हुनुहुँदैछ।
त्यो पनि खोज्नुहुन्छ है त्यहाँ पाइनु सक्छ।
के के लिने साथीहरू?
पाउरोटी साउरोटी दिनु छैन यार यहाँ।
चाउ चाउ लिउँ होइन, दुई चारवटा।
अँ लिनु न।
यो 20 वाला यो वाइ वाइ कसरी हो?
त पाउँछ
भयो नखाने भने हो त झन्।
ए केही हुन्न, 1 2 3 4 5 6 छवटा छवटा।
है नखाइ अर्को छ त अर्को त्यसलाई कति हो?
त्यो पनि सिजीकै हो के,
नै बाई लिने अर्को
क्यान्सर स्यान्सर केही हुन्न, हामी जस्तो डर लाग्छ। छवटा दिनु ल।
हामी चाहिँ अब कोही बाध्यताले खानु परेको छ होइन, भोक लाग्छ होइन।
साडु यार मलाई दिन्न, म बनाइहाल्छु नि।
ल
बिस्कुट पनि कति छवटासम्म दिनु ल।
हेलो भन्नुहोस् त साडु।
10 10 जना।
चाहिँ भोकले सताउँछ होइन, अलि लामो यात्रा छ आज होइन।
हो
सो हामी अब चाउचाउ बिस्कुटहरू केही किन्दैछौँ, खाजाहरू।
यसो दुई चारवटा बिस्कुटहरू दुई चारवटा चाउचाउहरू लिएर जानुपर्ने हुन्छ।
हेलो गाइज, हामी अहिले दुध पोखरीमा पुगिसकेका छौँ। यतातिर हुनुहुन्छ
अरू के के लिने? कहाँ बिस्कुट एउटा चाउचाउले पुग्छ
हाम्रो सोल्टी। हेलो गाइज, म भएँ।
होइन आन्टी?
यतातिर हाम्रो जेबी सोल्टी हुनुहुन्छ होइन, त्यो चाहिँ
न्यु ब्लगर होइन
उहाँ नि ब्लगहरू चाहिँ उहाँको ब्लग नाम चाहिँ के छ, मिस्टर
केसी
केसी भ्लग्स, केसी भ्लग्स
केसी हो कि के छ?
देख्यो भने
नबिर्सिनु होला, केसी भ्लग्स।
अनि त्यसपछि मैले चाहिँ उहाँको निक नेम चाहिँ धामी माइला राखिसकेको छु होइन, पछिसम्म त्यस्तो हुनेछ।
हामीले डोनटहरू यसो अरू चाहिँ विशेष अब
केही 200सम्मको हुन सक्छ।
हामी यता देखिँदैछौँ है त यता।
मोमो पनि हुनसक्छ, फेरि याद गर्नु होला, मोमो पनि हुनसक्छ होइन, मोमो पनि लिन सक्छ फेरि हामीसँग। अब डोनट भाइ
डोनट पाउरोटीहरू के छ, अलि मिठो मिठो खानेकुरा ल्याउनु है।
पानी एउटा बोतल पानी लिइहालौँ अनि भरेर ल्याउँला के।
यो साइडमा चाहिँ पानी फालाफाल छ होइन गाइस, एकदम
आज हेर्नुहोस् न मौसम पनि अलिकति कस्तो पानी पर्दा जस्तो भइरहेछ है। अब जस पानी पऱ्यो नि जस आजको दिन चाहिँ एकदम रमाइलो गर्नेवाला छौँ हामीले।
मिठो। हामीतिर पाङ्गातिर चाहिँ पानी पाउँदैन भने गाह्रो छ।
गाह्रो छ पानी यो त पानी पऱ्यो भने त यार।
होइन यो त होइन होला यार, यो
सोधाउनु सोधौँ कताबाट जाने यार,
हरू सोल्टीको नुम्बर कति?
के हाम्रो तेर्सोमै बजार आउँछ र बजारबाट जानुपर्छ।
व्हाइट हाउस जाने बाटो कता हो सोधौँ न।
व्हाइट हाउस जाने बाटो कता रहेछ?
ल यहीदेखि है,
एउटा ठाडो उकालो उता सिधा जाने बाटो पनि छ नि हो।
ल धन्यवाद छ हजुरलाई होइन।
दाइ ढकुला अन्त सर्ट रनिङमा त म 300 त म 30 40 सेकेन्डमा हाल्छु, तर बेहोस हुन्छ।
अब चाहिँ हाम्रो व्हाइट हाउसको यात्रा सुरु भइसकेको छ होइन। अब काफल खाने भनेर आएको, काफल चाहिँ पाइन्छ किन अब हेरौँ, गेडै देखिन्न अब होइन।
काफल गेडैदेखि नै
एकदम यहाँ बस्ने मान्छेलाई चाहिँ मजा छ क्या एकदम, गाउँको हावापानी जस्तै छ यता, गाउँ नै भनौँ, यो पनि गाउँ हो एक प्रकारको होइन।
तास लैआए हुन्छ होइन?
हिँड्दैछौँ हामीहरू है त। अब हो यहाँ चाहिँ जग्गा भिरालो बनाउने काम भइरहेको छ होइन। यहाँ पछि घर बन्ने हो होइन, घर बन्छ होइन। यहाँबाट किर्तिपुरको एरिया यही हो। अझै माथि गएर अझ माथिबाट देखाउँछु म हजुरहरूलाई होइन, जे जे देखिन्छ त्यो चाहिँ म देखाउँछु। यहाँबाट अहिले हामी बाटोमै छौँ। We are on the way guys. अब हामी जङ्गलको यात्रा सुरु हुँदैछ। मेन डेस्टिनेसन चाहिँ हाम्रो व्हाइट हाउस हो। व्हाइट हाउसमा चाहिँ अब काफल खाने भनेर आएको हामीहरू होइन।
काफल के कति पाउँछ त्यो म तपाईँहरूलाई देखाउने छु। र यदि समयले साथ दियो भने हामी चम्पादेवी पनि पुग्नेछौँ गाइज होइन। समयले साथ दियो भने। अब हाम्रो यात्रा सुरु भइसक्यो।
जाउँ यार, सिधा सिधा लाएर जाउँ म।
हो यो मन्दिर ट्याक्क यहाँनिर पनि रहेछ एउटा मन्दिर होइन।
हाँडा क्या
हिँड हिँड ढिलो हुन्छ, हिँड्नु हिँड्नु। दर्शन मनबाट हुने हो दर्शन भनेको होइन।
यहाँदेखि उता त ऊ माथि यहाँबाट त वहाँ जाने बाटो होला।
कहाँ जाने बाटो हो यो?
यहाँबाट अस्ति हामी
सोध्दै जाउँ न सोध्दै यार।
जाउँ जाउँ, यहाँबाट सिधा जाने बाटो पनि होला।
अब हामीलाई माथि कति सामान गरेको
हामी चाहिँ पुग्ने ऊ त्यो टाकुरामा त ऊ त्यो घर छ नि एउटा, हो त्यहाँ होइन, देखाउँछु त। हो यो घरमा पुग्ने हामीहरू होइन। अँ त्यहाँ पुगिहाल्ने आज।
एकदम निलियो त्यो ठाउँ गर्दा भ्यू त एकदम बवाल देखिरहेको रहेछ।
अँ यो सबै एरिया किर्तिपुरको है त गाइज। अझ माथिबाट देखाउँछु म तपाईँहरूलाई पछि।
यो मेरो पछाडि रहेको एरिया किर्तिपुर एरिया हो। यो यहाँदेखि पर चाहिँ त्यो सायद पुरै किर्तिपुर एरियामा पर्छ। हाम्रो केटाहरू चाहिँ एकदम फ्रीमा हिँडिरहेको छन् गाइस, फ्रीमा होइन। कस्तो लागिरहेको छ साथीलाई?
ओ बबाल,
बवाल लागिरहेको छ। उहाँको पनि बिच बिचमा भ्लगहरू गइरहेको छ होइन।
चस्मा लगाएर भ्लग गराउनु पऱ्यो अब होइन। घाम भइरहेछ, घाम चाहिँ लागेन आज किन हो
जस अब यो भ्लग बनाउने भने यसो मुभमेन्टहरू क्रिएट चम्पादेवीको बाटो अरूलाई नसोद्धा पनि हुन्छ। जाने मन भएपछि च्याट्टै आउने, यो साइडमा सिधा नजाने माथि
गाइजहरू। मेरो चाहिँ फर्स्ट टाइम हो होइन व्हाइट हाउस किर्तिपुरमा बस्न धेरै भयो, तर म चाहिँ आएको थिएन।
चम्पादेवीबाट चाहिँ काठमाडौँको पुरै
सो आज चाहिँ फर्स्ट टाइम आउँदैछु, जाँदैछु होइन।
हाम्रो जाजरकोटमा यस्तो डाँडा छन् कति है
तपाईँहरू पनि आफ्नो इन्जोय लिनको लागि र काफलको स्वाद लिनको लागि आउन सक्नुहुन्छ। अहिले चाहिँ काफल अब 2-4 दिनमा सकिन्छ भन्ने हल्ला सुनेर चाहिँ हामी तात्तातै आएको होइन। अब यहाँ ऐँसेलुहरू पनि पाउँछ, ऐँसेलुहरू। सो
मान्छेहरू वन पाखा डाँडा काँडा त हाम्रो जन्मजातै
यही हो, हामी चाहिँ अब घरतिर पनि उकालो ओह्रालो गरेको देखेर हामी पनि घरतिर उकालो ओह्रालो गरेको हुनाले चाहिँ होइन गाह्रो चाहिँ हुँदैन होइन। हिँड्न पनि हामीलाई समस्या हुँदैन, तपाईँहरूलाई हुनसक्छ।
रमाइलो छ नि गाउँ
तर इन्जोय गरेर लिनु होला। हाम्रो गाइजहरू ऐँसेलु टिप्न लागिसक्यो, यहाँ ऐँसेलु खान लागिसक्यो गाइज। टक्क लगाएर
राजा भन्छन् होइन।
उछाल खाऊ केटा।
यहाँ उइसालु गाइस बोका हेर्ने हो भने जस्तै गाइस उइसालु खाने हो।
ऐँसेलु पाकिरहेको छ, ऐँसेलु पनि
यहाँ साथीहरू त मस्तले उइसालु खाइरहेछन्, तर हामीलाई पनि अलिअलि दिनुपर्छ ल।
पैसा खाने पैसा हुन्छ।
अलिअलि ल्याउँ है केटा हो, टक्क हातमा यसो न चाख्नलाई।
अब यही हो हेर्नुहोस्, अब रमाइलो भने यसो ट्रेकिङ भने रमाइलो भने काफल खाने भने यही हो कि हाम्रो चाहिँ यादगार हुन्छ होइन दिनहरू।
यही हो रमाइलो होइन
यसो यसो अब हाम्रो गाउँघरतिर मान्छेले हेऱ्यो भने
केटा। हातमा यसो मुठी बनाएर एउटा दुई केटा ल्याऊ है। अब हामी पनि तर किर्तिपुर पनि ठुलै देखिन्छ, ठुलै छ किर्तिपुर यार। तर किर्तिपुर ठुलै छ क्या। ए यो किर्तिपुर होइन, किर्तिपुरको एरिया हो सबै। अझ माथि पुगेर, ऊ त्यो माथि पुगेर हामी देखाउँछौँ होइन तपाईँहरूलाई कस्तो देखिन्छ। Let's enjoy with my ल केटा, जाउँ जाउँ, ढिलो हुन्छ अहिले।
अलिअलि जाउँ।
ल खै चाखिहालौँ यो वर्षको ऐँसेलु होइन, टक्क लगाएर ऐँसेलु,
उछाल
काठमाडौँ आयो 2 वर्ष भयो, 3 वर्ष पुग्नु।
ऐँसेलु टक्क स्वाद।
हेर्नु न खानु न मैले
ल ल thank you,
के छ ब्रो, कस्तो लागिरहेछ यार यात्रा?
एकदम बढिया यार। ल खाऊ बाबु, पहिला खाऊ यो
देऊ अब
खानु पऱ्यो होइन अब।
राम्रो कुरा पछि गरौँ न।
यसरी हो कि मान्छेलाई फकाएपछि अब दिन्छन् होइन।
सर्दै खानुहोस् त।
ल thank you.
ल welcome गाईमा।
दुईवटा गेडा ल्याउन गाइजहरू यसो हाई गर सबैले ल।
ओए
यस्तै हो यात्रा एकदम
मलाई भुन्काइ माग्दा
गाई माग्ने हाल्दा फेरि
रमाइलो भइरहेछ। बिच बिचमा ऐसेलु खाने काफल खाने, अब त हाम्रो प्रक्रिया चल्छ हेर्नुहोस्।
गाइज, आजको यात्रा राम्रो हुँदैछ हाम्रो होइन गाइजहरू।
त्यो पनि खाइकन पनि त
अब हाम्रा घर मान्छेले हेरेपछि अब हामीले चाहिँ सन्तला काफलहरू खाइरहेको छौँ।
5 रुपियाँ 2 आउँछ, एउटा व्हाइट लगाएको एउटा यहाँ तपाईँ
अब घरतिर भए भए खानान् भनेर चिन्ता नगर्नु होला, हामीले खाइरहेको छौँ यसो
गाइस गाइस हेर गाइस।
हामीले खाइरहेको छौँ, बाबामा दुःख नमाने
दुःख नमाने।
होइन।
तर यार हाम्रो यहाँ जाजरकोटको भाषा राम्रो हुँदो के काठमाडौँका भन्दा।
ओके,
अब जाजरकोटको भाषामा चाहिँ भ्लग बनाउनु पर्ने हुन्छ हामीले।
हाम्रो लोकल गाउँले भनेको गाउँले पारा हो नि त होइन।
दाइमा बोल्नु पठाउनु
गाउँले पारा भने गाउँले पारा हो हामी होइन। अब विदेश जाँदैमा राष्ट्र बिर्सिने होइन, सहर जाँदैमा गाउँ बिर्सिने त्यो चाहिँ हाम्रो बानी छैन।
ल गाइज, अब माथिको भिडियो गराउनु पर्छ होइन।
हाम्रो गाउँको विशेषता गाउँ नै रहन्छ होइन, हाम्रो बानी व्यवहार हाम्रो जन्मजात
अब चाहिँ भिडियोमा चाहिँ रहिरहनु होला तपाईँहरू।
हेलो गाइस, माथि व्हाइट हाउसको टुप्पो देखिरहेको छ।
स्वरूप हो। त्यसैले त्यही हो है, ऊ माथिको व्हाइट हाउस हो रे भनेर सुने होइन मैले, तर मलाई चाहिँ त्यति सबै थाहा।
हो त्यहाँबाट देखाउने हो, अब माथि गएर जाने होइन, माथि गएर जाने हो। त्यो माथि डाँडामा जाँदैछौँ हामीहरू अब होइन। यो चाहिँ सबै किर्तिपुरको एरिया है गाइज, सबै किर्तिपुरको एरिया हो यो। यतापट्टि त्यो मेन बजार किर्तिपुरको अलि धेरै घरहरू भएको होइन। पाङ्गा त्यो मन्दिर देखिरहेको छ माथि, बाघभैरव महेश्वर मन्दिर होइन त्यो देखिरहेको छ हो। यो टुप्पो देखेको चाहिँ महेश्वर मन्दिर हो होइन, उमा महेश्वर मन्दिर। यता हाम्रो चोबारको डाँडा यता हो होइन गाइज। अब चाहिँ हामी जाँदैछौँ आफ्नो गन्तव्यतिर लागिरहेछौँ होइन। साथीहरू अगाडि पुगिसक्नु भएको। सो गाइज, अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ। म चाहिँ यार अलिकति अब यस्तै छ जिन्दगानी होइन। ओहो टौदह पनि देखियो त है, त्यो टौदह त्यो ल किर्तिपुरको टौदह पनि देखिरहेको छ यहाँबाट होइन। ऊ यो ताल देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। तर चाहिँ हो तपाईँले देख्नुहुन्छ, यो चाहिँ टौदह हो। किर्तिपुरमा पनि धेरै छन् होइन घुम्ने ठाउँहरू। तपाईँहरू आउनु होला, टौदह आउनु होला, बाघभैरव, ए चोबार भयो, धेरै धेरै छ यहाँ एकदमै घुम्ने ठाउँहरू, मनोरञ्जन लिने ठाउँहरू टन्नै छ किर्तिपुरमा पनि। गाइज तपाईँहरू नेपालको जुनसुकै ठाउँमा भए पनि किर्तिपुरमा चाहिँ ऐतिहासिक ठाउँ भएको हुनाले चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, आएर हेर्नु होला होइन। ऐतिहासिक ठाउँ हो किर्तिपुर पनि। यस्तो जग्गाहरू छ यार यहाँ। यहाँबाट टौदह चाहिँ दामी देखिरहेको छ। बाटो पनि सजिलो छ होइन, धेरै हिँड्नु पनि उकालै हिँड्नु पर्दैन होइन, उकालो उकालो हिँडेको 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 गर्नु पर्दैन, उकालो हिँडेको हिँडेको गर्नु। बाटो त सजिलो छ होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। टक्क गाडी हिँड्ने बाटो हो, धेरै अप्ठ्यारो चाहिँ छैन। सो तपाईँहरू पनि आउनु होला। अब 2-4 दिनमै काफल सकिन्छ भनेर हामी चाहिँ ताततातै आएको होइन साडु।
एकदम साह्रो, एकदम एकदम बवाल।
ल
त्यो चाहिँ अब व्हाइट हाउस भने व्हाइट हाउसै रहेछ,
माथि यहाँ दामी यो के हो, यो घर जस्तो बनाएको छ होइन, रेस्टुरेन्ट हो कि के हो खै, रेस्टुरेन्ट जस्तो लाग्यो मलाई त होइन।
बवाल गरे।
ओ हाम्रो यात्रा हल्का जङ्गलतिर लागेको छ होइन, जङ्गलतिर लाग्यौँ हामी। मेरो चाहिँ हिजो अस्तिदेखि चाहिँ घुँडामा समस्या देखिरहेछ, सो हिँड्न चाहिँ अलिक गाह्रो भइरहेछ मलाई।
आएको त्यो त
ल केटा अलिकति घुँडामा समस्या आएको छ क्या यार। सो
ए बाटो यहीँसम्म मात्र रहेछ।
के हो त अनि, तार जाली टक्क लगाएर बन्द भइसक्यो त।
फेरि बस्ने उता
यहीँ बा नाम बोला, यहीँ बा चिल्ला भुन्केले उतापट्टि।
अलि हरियो।
काफल कता पो हो यार, काफल यार बाटो यता रहेछ।
म जालिसकेँ।
यो जाली हुने ठाउँतिर होइन खोज न।
गाइजहरू होइन, हाम्रो चाहिँ प्लान अलिकति अनसक्सेस होला होला जस्तो छ होइन।
तपाईँहरू आउनु भएन त। ल त ल, हामी यार कतै
अलिकति हरायो, हामी काफल खाने भनेर आएको खास होइन, हामी फोन गरेर बुझ्दैछौँ होइन, टक्क लगाएर बाटो हरायौँ हामी,
गाइजहरू बाटो हराएको अवस्था, हामीले बाटो हराएर अब
यार फाला यार।
फोन गरेर बुझ्दैछौँ काफल भेटिन्छ या भेटिन्न, तर हामी रमाइलो चाहिँ गर्न छोड्ने होइन गाइज।
काफल खाने कता हो कता हो थाहै छैन, त्यस्तै आइयो यार। फर्स्ट टाइम व्हाइट हाउस पनि पुग्ने भनेको। व्हाइट हाउस त अब यस्तै हो होइन, माथि अलि माथि पर्छ व्हाइट हाउस चाहिँ होइन। अलिकति मलाई हिँड्न पनि गाह्रो भइरहेको छ हिजो अस्तिदेखि चाहिँ। ओ घुँडा खुम्चाउनु मिल्दैन के मासला होइन। बिस्तारै हिँडौँ, बिस्तारै जाउँ,
यहाँमा डौरे म त्यहाँ गइदिन्छु साडो।
मरियालाई हेर नगर्नु यार,
मर्नु मर्दैन, खुट्टो ठुनुक्कै हो फेरि।
खुट्टो फेरि उयो साढे यहाँ यस्तो छ बाटो होइन।
खुट्टो ठसक्कै हो।
मेरो त घुँडा खुम्चाउनै मिल्दैन क्या यो दुखेर मासला।
घर आयो कति जोस अब बड्डो भएको। खै डुल्नु होला साडो, के गर्नु?
ओह्रालो हिँड्न नसक्ने बानी के भयो?
के मासला धेरै भयो उकालो ओह्रालो छोडेको यार।
साह्रो फालाल्नु होला है मैले।
हाम्रो गाउँमा उकालो त हड्डन्यौँ, तर म चाहिँ
यहाँबाट जान्न म, खुट्टाले साथ देखाइन आज, मेरो खुट्टाले साथ देखाइन के, यस्तो घुँडा खुम्चाउन मिल्दैन यार। ल गाइज अब हामी मेन रोडमा आइसक्यौँ फेरि होइन। गाइज अबको आजको प्लान अलिकति अनसक्सेस होला जस्तो छ।
ए अनसक्सेस हुँदैन, जै बेला भए पनि काफल खाइकन घर जाने हो, खाएरै जाने हो।
ल काफल खाएरै जाने हो तर होइन,
काठमाडौँ आएन काफल खान खाने होइन
हाम्रो गाउँ भए भए डाला डाला ल्याउँदा थियो, घर खान्थ्यो, अब क्या गर्छ
के गर्ने अब काठमाडौँ घर छोडेर आइयो के गर्ने।
कहाँ यार, टाढातिर बिल्डिङ बन्छ भन्छ त्यहाँ, त्यो घर त कहीँ छैन होइन।
बाफ्रे जङ्गल त धेरै रहेछ बाक्लो एकदम। अहिले चाहिँ हामीलाई यस्तो गाउँमा आएको जस्तो फिल भइरहेको छ कि। आधा साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ होइन, हामी चाहिँ बिस्तारै जाने भनेर दुईजना पछाडि छौँ।
घर पनि कति छ यार
घर पनि यहाँ यत्रो ठुलो ठुलो हालेर रहेछन् होइन।
गाउँ ठाउँ त दामी रहेछ क्या साह्रो। हमारो पनि उता भन्छ
काठमाडौँ सहर मात्र छैन, गाउँ पनि छ है त भाइ। हामी चाहिँ अहिले यस्तो यस्तो पहाडतिर खनेको बाटो जस्तो छ नि हाम्रो घरतिर हुन्छ नि, हो त्यस्तै बाटोतिर आइरहेको छौँ गाइज होइन। अहिले खोइ के फै हानिदियो केटाहरूले यार, खै के फै हानिदियो क्या अगाडि। हेरौँ अब के हुन्छ, काफल पाइन्छ कि नै होइन।
ए मौसम एकदम छ।
कस्तो भइरहेछ साडु आज यात्रा?
ओहो साह्रो यार, एकदम एकदम कडक भइरहेको छ यार।
मेरो त आज यसो हिजो अस्ति एउटा घुँडाले साथ देखाइन कि दुखिरहेको छ होइन, हिँड्न पनि गाह्रो भइरहेको।
ठिक
केटाहरू अगाडि गयो कि, तर बिस्तारै जाउँ हामी दुईजना होइन गफ गर्दै।
यहाँ
ल यसो गरिदिनु अब। ल चाहिँ उहाँ आन्टीले चाहिँ अब उहाँ आन्टीले चाहिँ हामीलाई हल्का गाइड गर्नुभयो होइन। उहाँकोबाट चाहिँ हामीले चिसो स्प्राइट र बिस्कुटहरू किन्यौँ होइन। अब खाँदै यसो आराम गर्दै जाँदैछौँ। समयले साथ दियो भने हामी चम्पादेवी पनि पुग्नेछौँ गाइज होइन। एकदम रमाइलो भइरहेछ, थकाइ पनि लागिरहेछ, धेरै पछि हिँडाइ भयो होइन। सो अब हामी चाहिँ कताबाट जाने हो, सिँढी कता हो, केटाहरू कता गयो यार?
त्यही भएर घरमा
यस्तो घरहरू छ होइन त। यो के हो फलेको यार?
आलु बोक्रा
बोक्रा हो ए ल। कस्तो भइरहेछ गाइजहरू आजको?
हामीलाई त ठिक छ यार, साह्रो तपाईँको अलि अवस्था अलिक गम्भीर थियो।
मेरो चाहिँ अलि घुँडामा समस्या छ कि साडु, त्यही भएर होइन।
भएको छ हाम्रो गाइजहरू होइन। यहाँ कोक सोक डिउसिउ ल्याएर अब अर्डर अनुसारको हाम्रो सरहरूलाई त अब क्या गर्नु पऱ्यो होइन।
के छ चम्पादेवी पुग्दिने हो त? चम्पादेवी
तर यार यसले क्यामेराले राम्रो फोटो खिच्दो रहेछ सुन्दा चाहिँ, जो ठिक छ। अब यसो बसेर डिउसिउ खान पऱ्यो होइन। अब यस्तै छ गर्मी हो होइन।
हल्का इनर्जी ड्रिङ्क हामी पिउँछौँ होइन गाइजहरू चाहिँ।
यो एकदम रमाइलो दृश्य देख्न सक्छौँ हामी यतिखेर चम्पादेवीको डाँडा नजिक हाम्रो भ्लग बनाइराख्नु भएको छ साडो दाई बाबु भ्लग यतिखेर प्रस्तुति दिइराख्नु भएको छ भने हाम्रो
यहाँ हामीलाई वेटिङ गरिरहेको रहेछन् होइन। अब हाम्रो सल्लाह हुँदैछ काफल पनि खाँदै गर्ने होइन। समयले साथ दियो भने चाहिँ हामी चम्पादेवी पुग्छौँ।
चम्पादेवी त केही गई होइन।
गाइस नसकिने भयो, सरी माफ गर्नु होला।
त्यही त, समयले साथ दियो भने भनेको मैले।
ए त्यही त, नत्र त गाह्रो छ यहाँ।
त्यही त, अब काफलतिर लागौँ त हामी यहीँ उकालो, यहाँबाट हो कि कताबाट काफल पाइने, यहाँबाट हो कि यताबाट भन्नुभयो होइन।
यहीँबाट त्यसै गर्ला त यार। बाटो अरे खाने भए भन्नु लाग्छ
अब हामी जङ्गलतिर लाग्छौँ गाइस काफलको खोजीमा।
सिँढी बाटो त्योमा जानु
गिलास ल्याए हौ।
होइन
नै ल्याएको छैनौँ गिलास यार।
यो बोतल चाहिँ यति मिल्दैन अनि त्यसलाई गिलासमा।
इनर्जी खाँदैछौँ होइन, इनर्जी चाहिँ अलि लस भयो जस्तो लाग्यो होइन।
अन्त नि एउटै देऊ।
ल
बिस्कुट गाइस, बिस्कुट,
दुई खाइन।
इनर्जेटिक हो अरे।
इनर्जेटिक बिस्कुट, बदाम सहित रहेछ हेर्नुहोस्।
ल
अब
एक मिनट खायो यार, अलि राख।
अँ यार अलिअलि इनर्जी ड्रिङ्क
ल स्प्राइट पनि आएछ,
यो प्राकृतिक सौन्दर्य चाहिँ बबाल रहेछ यार है।
खाइरहेको छौँ। हाम्रो केसी भलक यता हुनुहुन्छ, हाम्रो ठुल्दाइ उता जानुभएको छ।
बिग बोस हुन नि यार,
Big boss, big boss.
Energy loss भइगयो क्या यार।
होला रे होइन होला साह्रै यार, भ्याएर मान्छे धेरै दियो यार। त्यसलाई राम्रो बिस्कुट खुवाइयो यार,
काठमाडौँको डाँडातिर
मजा बेग्लै हुन्छ, गाउँको फिल भइरहेको छ होइन।
सबैले खायो हेर्दै आयो भन्नु पऱ्यो, यहाँ चाहिँ नजानु पर्छ। कसरी खानु पर्छ?
पानी छैन, दालमोट खाएर पानी लाग्छ।
ठाउँ चाहिँ दामी, ठाउँ कस्तो लाग्यो त? बवाल छ होइन।
बवाल छ।
हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
तपाईँ पालो त गर्छ
हेर्नुहोस्, अरू जे जस्तो भए पनि यति दुःख कष्ट गरिकन काफल खान आइरहेको छु।
त्यहाँ पछि
तपाईँहरूले खान नपाए पनि हामीले खायो भने तपाईँहरूले खाइरहेको हो। अनि दुःख कष्ट नमानिकन एउटा ठ्याक्क दुईवटा थेप्चा औँला गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला।
ल
गाह्रै
अब हामी कता लाग्ने, यता लाग्ने कि यता जङ्गलतिर? हो यहाँ
अनि त्यो यहाँ बाटो जाउँ क्या।
सिँढी भने त उसले पनि भन्थेन, हाम्रो हडी साडुले पनि भन्थ्यो त। ल गाइस हामी चाहिँ त्यहाँ तल दोकानको आन्टीले भनेको बाटोमा जाँदैछौँ होइन। अब टक्क हाम्रो साथीहरूले दिएको इन्फर्मेसन अनुसार चाहिँ सिँढीको बाटो जाँदैछौँ हामी। अब यो सिँढी चाहिँ बल्ल भेट्यौँ हामीहरूले होइन। अब काफल मेन टार्गेट चाहिँ हाम्रो काफल हो, चम्पादेवी व्हाइट हाउस भन्दा पनि हाम्रो होइन काफल खानको लागि आएको हामीहरू गाइस। अब काफल चाहिँ पाउँछ कि काफल चाहिँ टन्न पाउँछ भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो साथीहरू। अब हामीले तल सोध्दै आयौँ होइन।
नगरे पनि एउटा लागेको
फाइनली हामीले चाहिँ लोकेसन हामीले फेला पारेरै छाड्यौँ होइन। अब हामी उकालो लाग्दैछौँ।
अहिले भर्खरै काफलको रुख देखियो यार।
ल आउनु आउनु जाउँ। ल गाइस let's move.
आन यार,
ल ल जाउँ जाउँ जाउँ।
काफल त देख्यो, काफल गेडो छैन चिज।
पुगिसकेका छौँ होइन। अब हामी म्युजिक
हामी चाहिँ उकालो लाग्दैछौँ सिँढीबाट होइन।
रमाइलो तरिकाले जाने हो घरतिर। घरतिर भन्दा पनि काफल खान अब घरतिर त अलिक पछितिर हुन्छ होला।
घरतिर अलि साँझ हुन्छ यार।
काफलको रुख
काफलको हाम्रो कसले भाँचेर फालेर रहेछ होइन।
अनि गाइजहरू हेर्नुहोस्,
साह्रो काफलको रुख यता।
यो काफलको रुख गाइस होइन,
फाइनली काफल पनि भेटिसक्यो।
यो काफलको रुख यो हो है त गाइस।
बिचको नगर न यार।
ल केटा ल केही बोल त भनेर टक्क लगाएर यसो मलाई पनि देखाऊ होइन, माथि देखाऊ भन्न लाग्यो।
फाइनली गाइज काइले काफल खान, काइले खान जान लाग्छौँ हामी। अब चौर त भन्न मिल्दैन, अब नामै थाहा छैन, चौर मात्र याद छ।
देखाऊ देखाऊ त्यहाँ राम्रोसँग देखाऊ टक्क लगाएर होइन।
अनि हाम्रो बाबु भलक्स यता हुनुहुन्छ। आजको लागि उहाँको युट्युब च्यानलमा मैले गरिरहेको छु।
कोही नि
खुड्किलाहरू त धेरै रहेछन्, सिँढी त धेरै रहेछ यार।
तल पनि देखाऊ, तल केटाहरूलाई।
हाम्रो ठुल्दाईहरू, हाम्रो ऊहरू सबै उता पछाडि हुनुहुन्छ, बिग बोच।
डरले अघि गइरहेछन् है। राति राति लालटेनको भरामा
ओहो फाइनली गाइज यता ऐसालो पनि रहेछ।
ऐसेलु
यहाँ त अब
काफल त यो गेडै देखिँदैन, गेडै नभए काफल छ नि यार।
त्यस्तै भन्दा यार अब हल्लाको भरमा केही पनि गर्नुहुन्न भन्ने थाहा पाइयो गाइस
हेर्नु न कस्तो कस्तो फलहरू पाइन्छ हेर्नु त, आहा टक्कै।
यो के हो, सुकेली भन्ने खानदान र यो
आज। अनि एकदम रमाइलो दृश्य छ।
ल ऐँसेलु पनि आयो हाम्रो, ठोल्दाइ पनि पुग्नु भयो यहाँनिर।
हाम्रो सोल्टी फेरि खान लागिसक्नुभयो।
बिग बस बिग बस
गाइज होइन। हामी चाहिँ अब सिँढीको बाटो अलि धेरै माथि आइसक्यौँ, तल रोडबाट होइन। गाइज केटाहरू रमाइलो गर्दैछन्, नाच्दैछन्, गाउँदैछन् होइन, ऐसेलु खाँदैछन्।
यो हाम्रा गाउँतिर पाउँदा चाहिँ केही होइन भाइ,
यति लामो रहेछ सिँढीको बाटो पनि यहाँ।
खान पायो कि नागा है।
केटा ऐसेलु खाँदैछन् होइन
ए हाम्रो हेर्नु उस तलबाट रोडबाट हामी भर्खरै यति हिँड्यौँ।
रोडबाट।
अब
हामी तल अझै लामो छ क्या सिँढी यार होइन, अझै यता छ, अझ यतापट्टि
सिँढीमा हिँड्न चाहिँ त्यति गाह्रो हुँदो रहेछ यार।
टक्क ऐसेलु छ।
आजको दिन यार हाम्रो लागि त एकदम रमाइलो भइरहेछ।
हामीलाई हिँड्न त यति गाह्रो भयो, त्यहाँ गराउनु कति गाह्रो भयो होला यार।
सिला निस्किनुपर्छ हामीले अलिअलि। हजुरलाई जाडो भयो होला
आलो साडो दाइ
के छ,
मेरो जलवायु।
एकदम बवाल के
कस्तो छ आजको काफल खाने कार्यक्रम? सफल हुन्छ त हाम्रो काफल खाने कार्यक्रम? ओहो जाडो भयो होला। ल नाचो नाचो, रमाइलो गरौँ।
हामी माइला
ओ धामी माइला
ओ धामी माइला,
हामी माइला भ्लगमा हाम्रो धामी माइला उहाँ हुनुहुन्छ भने अब उहाँले चाहिँ एकदम हावा चिसो चिसो भन्ने गरिमीमा यस्तो गीत लगाइराख्नु भएको छ।
ओहो
यो सब रमाइलो हुनेछ। हाम्रो सारदा छुट्टै एक्सन हुनुहुन्छ।
ओहो सिँढीको अझै लामो रहेछ, यता आयो गाइज होइन।
ए गाइस,
ओ सिँढी लामो छ। अहिले चाहिँ हामी ट्याक्कै लोकेसनमा आइपुगेछौँ होइन, हाम्रो साथीहरूले दिएको लोकेसन अनुसार होइन।
अरू जे जति ऐसान खाएर चाहिँ मजा ल्याऊ है।
ओ तलको भ्यू हेर त गाइस,
वा खतरामा खतरा खतरा आयो।
व्हाइट हाउस के होइन, त्यो होइन,
त्यहीको उता त्यहाँ
उतापट्टि उतापट्टि
व्हाइट हाउस त्यो डाँडामा पर्छ है गाइज होइन। हामी चाहिँ जान सकेनौँ आज, काठमाडौँ यता छ। हाम्रो साथीहरू त बिस्तारै हिँडिरहनु भएको छ होइन।
माइला के छ,
यो सिँढीको बाटो चाहिँ एकदम लामो रहेछ होइन।
के छ बिग बस नाइके हो कि उहाँ नाइके के छ यार सोल्टी?
जस यो बनाउने मान्छेलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु म चाहिँ होइन।
जाजरकोट ठिक कि यहाँ ठिक? जता पनि ठिक हो। सरदाई के छ,
ओ ए बबाल छ बबाल,
कस्तो लागिरहेछ त? अनि रमाइलो यार, एकदम यार interesting, one of the best moment in my life यार।
एकदम रमाइलो यार। तपाईँलाई कस्तो लागिरहेछ?
यस्तो अब रमाइलो चाहिँ सायद कमै मात्रामा पाउन सक्छु होला हामीले।
Same here, same here,
त्यस्तै हो, रमाइलो गर्ने हो। हेर्नुहोस्, दुई दिनको जिन्दगी हो, मरेर लानु केही छैन, जे होस् साझै गर्ने हो, मरेको बेला केही लिने होइन।
केही छैन।
हाम्रो बिग बोसले चाहिँ मरेको बेला सबै लिइहाल्छन् के।
एकदम हाम्रो चाहिँ हिँड्नको सजिलोको लागि यो चाहिँ सिँढी बनाउनु भएको छ धेरै वर्ष पहिला होला होइन। एकदम धेरै माथि आइसक्यौँ हामी अब, तल मेन रोडबाट चाहिँ धेरै माथि आइसक्यौँ हामी अहिले होइन गाइस।
ल त मेरो भिडियोमा आऊ त।
चस्माले पनि अलिकति साथ दिइरहेछ, अहिले गर्मी छ होइन, पसिना आइरहेछ उकालोमा।
है गाइजहरू, आज एकदम इन्ट्रेस्टिङ भइरहेछ, हाम्रो यात्रा निरन्तर चलिरहेछ।
ओ गाइस
जोस् हामी काफल नपाउन्जेलसम्म अझै पनि 4-5 घन्टा हिँड्न पनि तयार हो हामी।
सिँढीको बाटो हामी जाँदैछौँ होइन। हाम्रो यता अर्को भ्लगर हुनुहुन्छ, हाम्रो केसी भ्लग्सको एडमिन हुनुहुन्छ उहाँ, एडमिन केसी भ्लग।
त्यसैले आज एडमिन यार केसी भ्लग्स, जोस् भ्लग्स सलग्स त छोडौँ, जोस् आजको मोमेन्ट एकदम
उहाँलाई चिन्नुहुने सबैले मेरो च्यानल सब्सक्राइब गर्नु होला है त।
अनि एकदम रमाइलो भइरहेछ। जोस् हामी यात्राको क्रममा छौँ, 6 जनाको टिमले एकदम हामी मात्र जनसङ्ख्यामा 6 भए तापनि हामी 600 भन्दा बढी रमाइलो गरिरहेछौँ भन्ने हामीलाई अनुरोध छ। जोस् गाउँघरतिर जस्तै फिल आइरहेछ आज 2-3 वर्षपछि यसरी चाहिँ जङ्गलमा हिँड्न पाउँदा।
ल माथिबाट भिडियो गराउ त छिटो, टक्क माथि तल माथि देखाऊ है, केही बोल केही कुराहरू।
धन्यवाद।
गाइज आउँदै हुनुहुन्छ हाम्रो दाईहरू, हाम्रो दाईहरू आउँदै हुनुहुन्छ पछाडि।
नहल्लाउ नहल्लाउ नहल्लाउ,
त्यसपछि म चाहिँ यता माथि छु। अनि त्यो भएर हाम्रो दुईवटा दाईहरू अगाडि हुनुहुन्छ।
अझै लामो रहेछ यार सिँढी।
सिँढी पनि लास्टै लामो रहेछ, मौसमले साथ नदिएला जस्तो छ यार, पानी पर्न लागिसकेको छ। अनि
यार अब भ्लग बनाउन छिटाउँदैछ यार ब्रोले, मेरो भिडियो अलिकति
जस राम्रो फिल भएको छ,
रेकर्ड नगरेर त्यसै मोबाइल मात्रै खराइदिएर आइदिएन।
जस
बोल्ने कुरा त बोल्दै हेर्नु, अब त्यो सब फेरि बोल्नु पर्ला।
गाउँतिरै छ। काठमाडौँ पनि यस्तै छ हेर्नुहोस् गाइस, काफल पाउँछ।
पानी पर्न लाग्यो यार गाइजहरू, अलिकति पानी पर्ने सम्भावना उच्च छ। जे होस् रमाइलो हुनेछ आजको दिन।
त्यसपछि गएर हरेक फलहरू पाइन्छ क्या जङ्गलमा आएपछि त।
तल छ यहीँ नजिकै हामीले ऊ पनि देखिरहेछौँ, एउटा
काफलहरू त्यता रहेछ।
देखिरहेछौँ बस्ने आवास होइन, त्यहीँ गएर हामी त्यहीँ सुत्ने पनि
त्यसपछि गएर ल हाम्रो दाइहरू पछाडि हुनुहुन्छ,
देखो देखो राम्रोसँग देखा तलको बाटो।
अवस्था अनुसार गाह्रो भयो भने पानीले अलिकति चाहिँ
लाउँदै हुनुहुन्छ हाम्रो दाइहरू।
पानीका छिटाहरू अलिअलि झरिसकेका छन्। जो आज अलिकति
यो बाटो बनाउनु कति लाग्यो होला यार, दामी बनाएको छ होइन, तर
तर दुःख चाहिँ धेरै गरियो होला अरे
बाटो त बनाउन लागिहाल्छ नि साथै, 2 वर्षै लाग्यो होला, 3 वर्षै लाग्यो होला।
सिँढीको के
हामीलाई यो बाटोले अहिले एकदम सुख दिइरहेछ।
एकदम सुलभ भइरहेछ होइन,
सिँढी ए धेरै लामो रहेछ क्या
वनमा हेर
सजिलो भइरहेछ एकदम।
सिँढीमा जान।
टक्क म चाहिँ बिचमा छ, अगाडि दुईवटा हुनुहुन्छ, पछाडि चाहिँ हाम्रो तिनवटा दाइहरू हुनुहुन्छ।
रमाइलो त भइरहेछ, रमाइलोसँग अलिअलि हिँड्न नसकेर गाह्रो पनि
अनि त्यो भएर हामी जङ्गलमा हो।
स्टेप त्यो रातमा आओस्
हजुरहरूले चाहिँ
योमा यो
तल तल तल। हामी चाहिँ अब यो सिँढीको बाटो चाहिँ धेरै लामो लागिरहेको छ होइन, एकदम लामो रहेछ होइन।
काफल खानलाई हिँडिसकेका छन् यार, धेरै लामो रहेछ,
हामी चाहिँ धेरै लगभग हामी 500 मिटरभन्दा माथि आइसक्यौँ होइन।
धेरै हिँडिसकेका छौँ हामी। अब हेर्नुहोस् त्यहीँ हो
अब हामी यसो काफलको खोजीतिर जङ्गलमा छिर्छौँ होइन।
रुखमा चढिसक्नु भएको छ, काफलको पहिरो छैन, रातो रातो काफल खाऊ जेहोस्।
टिप केटा टिप होइन, प्लास्टिकमा हाल केटा सबै, यसो घरतिर पनि लग्नुपर्छ।
कान्छो पनि छिर्छ अलिकति भित्र।
मोबाइल हाला भएछ।
ल
होइन कि अलि माथि माथि जाउँ कि
ल अलि माथि माथि जाउँ, कता कता हो?
जाउँ त अनि तिमी फेरि आऊ
यो यहाँनिर रहेछ नि यार, यो यहाँनिर रातो देखिराख्नु भएको छ गाइज, यो काफल हो। यो
अँ ऊ यो काफल अँ यार, ऊ त रातो देखिरहेको छ होइन।
चिन्या हो नि कसरी होइन गाई छैन ऊ भन्छ गाई टमाटर हुन्छ।
टमाटर होइन गाइज यार, कहाँ टमाटर पाउनु
ऊ यहाँ छ त रातो काफल, ऊ यो काफल होइन, हो यो, हो यो हल्लिरहेको छ नि, हो यो के यो, हो यो काफल।
अलि माथि माथि जाउँ होइन, माथि जाउँ। ए यो रुखमा
बिच बस किन हो,
ओ बिस्तारै बिस्तारै झरौँ है त हामी।
ओके
काठमाडौँको पनि देखिरहेको छ यहाँबाट अलिअलि। हो टक्कर त्यहाँ हाल डब्बामा लग्नुपर्छ ल काफल
काफल लग्नु पऱ्यो।
घरतिर।
जाउँ होला
चस्माले पनि हल्का अलिअलि साथ दिइरहेछ होइन।
तर पानी पर्दैन।
पानी पर्दैन जस्तो छ होइन, पानीको छिटा हानिरहेको थियो गाइस होइन, तर नपर्ला जस्तो छ। केटाहरू कति छ ल है त गाई, हामी चाहिँ काफलको खोजीमा छौँ होइन। काफलको खोजीमा कता बाटो यार, हरायो त म जङ्गल, पानी पनि छिटा हानेलो यार, कसम बाटो हराइयो, यहीँबाट छिर्छु अब। ओ जाउँ यार उता, बाटो छ यहाँ,
म त ढुङ्गो लगाएर जानु
काफलै छैन यार त्यति यार, अलिअलि त चाख्यो होइन। अब गाइजहरू होइन,
2-3 दिन लगाइहाल्ने गर्ने।
सिँढीबाट चाहिँ अब हामी त जङ्गलतिर लागेका छौँ होइन। अब कता हुन्छ हामी रोड खोज्न, काफलको खोजीमा छौँ अझै पनि होइन। ए कान्छा कान्छी हौ, काफल कहाँ पाइन्छ नि काफल? वनमा।
त्यही भएर खान्छ
अब हामी यता जङ्गलतिर जाँदैछौँ होइन, अर्को बाटो लाग्यौँ हामी, अर्को बाटो लागेछौँ होइन। टक्क लगाएर अब कानमा हान्नु जस्तो लागेको थियो, बच्चा बच्चीलाई के हान्नु फेरि यार। गाइजहरू हाम्रो चाहिँ अब भोजन कार्यक्रम हुँदैछ, नास्ता होइन।
एक पोज हान्नु त मेरो
टक्क लगाएर हानिरहेको छु, भिडियो बनाइरहेको छु होइन।
आजको चाहिँ
अरू जे
आइरहेको छ हाम्रो।
टक्क लगाएर चाउचाउ खाँदैछौँ अब हामी बसेर।
भए पनि अब चाउचाउ पानी खाएर चाहिँ
ल चाउचाउ अब वाइवाई नखाने भनेको फेरि के गर्ने, बाध्यता छ वाइवाईलाई होइन।
एउटा बिस्कुट हो खास खानुपर्ने होइन, अब मैले चाहिँ मेरो भाइ लिइहाल्ने होइन, अब त्यो खाएर
सबै यता फर्किनु न, राम्रो गोलो बस्नु न यार, गोलो।
म साथसाथै बस्छु।
ल बिस्कुट पनि आयो होइन।
ल गोलो यता यता बस्नु, यता फर्केर बस्नु न यार, त्यो भएन कि बसाइ।
अनि हाम्रो यसो गोलोमा बसेर साथीहरूसँग यसो म त अब माइला हाम्रो धामी माइलासँग, धामी माइला अलि उता सर,
हो टक्क लाएर हामी अब चाउचाउ नास्ता पनि खाँदैछौँ होइन।
ए धामाइला
धान महिलाले फसाउनु खोजे हामी।
धामी माइलासँगै बस्छ यार कान्छो। हेलो गाइजहरू, हेलो भन्दै त एकचोटि।
ठाउँमा त बस्यो।
ओइ
आज जो रमाइलो भइरहेछ होइन। अनि जे भयो नि
त्यो पनि दिन खोज्यो। भाग लागेछ नि हो आफ्नो।
चाउचाउ साउचाउ खानु पऱ्यो होइन।
सबलाई देखाऊ है बोलेर।
अब भोक पनि लागिसकेको छ, 12 बजिसक्यो। अब 8-9 बजीतिर घरबाट निस्कियो होइन।
भोक लाग्यो कि ढुन्डा दुन्डा काफल पाइएन गाइजो, के गर्ने अब।
हाम्रो म्यान बसको हालखबर के छ?
ओ बसको त एकदम कडो भोक लागिसक्यो गाडी।
हाम्रो बिग बोस भोक सोक लागेको छ होइन, खाऊ चाउचाउ साउचाउ।
धमाइला हालखबर के छ त?
डेट गयो रहेछ।
धामी माइला डेट गयो, चाउचाउको डेट गयो।
चाउ चाउ गयो यार। नुनिलो यार चाउ चाउ यार।
त्यो मुसला हालिदिनु त दाइ।
कान्ठानो मसला चाहियो?
के छ सोल्टी, भर सोल्टी?
यिनीहरू रुखो गाडी अलिअलि गरेर
सोल्टी त ठिकै छ र अनि यहाँ काफल छ नि
हजुर।
गेडो काफल रुखा हुन्छ।
आज
काफल खाने मात्र हाम्रो उद्देश्य होइन, हामी चाहिँ यसो घुमिहालौँ भन्ने पनि हो, बिदाको दिन पारेर होइन।
कहाँ हसक्क शनिबार शिवदिन हुन्छ त।
हो, म्यान बसले खतरा कुरा गर्नुभयो।
सानी बाह्र हो क्या, छुन्चरा बाह्र हो दिन।
अब त्यो काट्नुपर्छ अब त,
अनि यसो भयो गरेर
होइन हुन्या होइन
सुनिन्छ त।
हाम्रो बिग बोसको चाहिँ कतिखेर एकदम खतरा आउँछ डाइलगहरू,
नयाँ बोल होइन।
ल
त्यो तपाईँहरूले अलिकति सुन्न सक्नुहुनेछ त्यसमा।
हामीहरू चाहिँ अलिकति अब चाउचाउ खाँदैछौँ होइन, भोक लागेर।
यसो नास्ता गर्छौँ होइन हामी।
यो चाहिँ एउटा उसमा हालौँ है एकछिन।
नास्ता गरेर चाहिँ हामी अब
यस्तो घाममा आएन नि तर यो मस्तामा।
यो मस्ता न ल खै खै मस्ता मुङ्काल गर।
यो भैया भइ के हाल्न के त्यो
स्प्राइट हुँदैछ होइन, हाम्रो स्प्राइट होइन, चाउचाउ बिस्कुट
यसो कान्छो चाहिँ खाला होइन,
अन्त हाल यार।
टक्क लाएर चाउचाउ बिस्कुट
पछि आउनु फेरि चोखै हो नि फेरि।
को खाने हो? म त लास्टमा खाने।
दिउ उता दिनु न कान्छालाई।
खण्डो खाला
झन् खाने बोतल हुने साह्रो यार के छ
दारू होइन है फेरि, लोकल होइन, स्प्राइट हो।
दारू हो यार, कहाँ लोकल हुन्छ। सब्सक्राइबरलाई यार ढान्नु भएन नि दारू खाएर।
नाम लाउँछ सबैको।
के अब खिचिन्छ
ल भयो,
होइन
अब हामीले नास्ता पानी गरिसक्यौँ होइन।
काफल टिपेर त यिनी बात झर्छ सब यार।
अब चाहिँ पानी पर्यो, छिटो हान्यो, अब बसाइको व्यवस्थापन गर्नु पर्ला होइन।
आउने
काफल चाहिँ त्यस्तै भयो। अब
टाउको त यो पानी पर्छ।
यो बोतल चाहिँ नफालौँ है, यो पनि लैजाउँ प्लास्टिकहरू त्यसमा
यो पनि हालिहालौँ।
यो पनि
हो।
ए हाम्रो फोहोर पनि उता किर्तिपुरै लैजाने सोच छ।
हामीले गरेको फोहोरहरूलाई हामी आफैले व्यवस्थापन गर्छौँ है, तपाईँहरूले पनि त्यही गर्नु होला।
ल अघि सफा थियो जस्तो थियो त्यस्तै भयो नि।
कता फालौँ त यार,
नै त्यसलाई नफालौँ, किर्तिपुरै लैजाऊँ कि त्यसलाई।
ए यो डस्टबिनमा फाल्नुपर्छ कतै भेट्यो।
डस्टबिनमा त्यहाँ होला त कतै।
तुम्हारा नामले
पानी पऱ्यो यार, पानी पऱ्यो,
पानी परेको छ, अब हामी हिँडिसकेका छौँ,
पानी पऱ्यो गाइज। काफल खाने यस्तै भयो, काफल खाने।
काफल त अहिले त मग मात्र उ गराइयो।
पहिला ऊ त्यहाँ केटाहरूसँग सोध्नुपर्छ है त, त्यो पर सोध्नुपर्छ, अनि बल्ल अब जाने हो काफल खोज्ने। एकछिन बसौँ।
10 रुपियाँ ल यसो एक दुईवटा डान्स गरौँ भनेको यार, पानी परेर चाहिँ अलिकति समस्या
अब पानी पर्छ जाने हो।
ल यहाँ बस्न खालको रहेछ।
निम्त्यायो। पानी परिरहेको छ, देख्न सक्छौँ अलिअलि।
ल ल हामीलाई ओ रहेछ, सफा छ ठाउँ।
ए हामीलाई पनि ओत रहेछ यहाँ।
ल आहा चट्ट छ।
प्रशस्त मात्रामा यहाँ चाहिँ भवनहरू रहेछन्। हामी अहिले यतै बसेर यसो एक दुईवटा नाचहरू डान्स।
ओइ ओइ आँखैमा माया बसमा ओइ ओइ। हाम्रो तिनजना तिन भाइ नाच्दैछन् है त, अगाडि केटाहरू रमाइलो गरिरहेछन्। हाम्रो यता छन् दुइटा केटाहरू। ओइ नाच नि तिमी पनि गएर यार, नाच के हल्लिने त त। ओइ ओइ अब हाम्रो यात्रा चाहिँ चम्पादेवीको बाटो, चम्पादेवी चाहिँ पुगेनौँ होइन, हामी चाहिँ उता पुग्न असम्भव भयो होइन, काफल पनि त्यस्तै भयो। अब चाहिँ हाम्रो यात्रा यो चम्पा देवी नभएर व्हाइट हाउसतिर जाँदैछौँ हामीहरू होइन, व्हाइट हाउसतिर। अब व्हाइट हाउस कस्तो छ त, मेरो फर्स्ट टाइम हुँदैछ होइन, त्यहाँ गएर यसो अवलोकन गर्नुपर्छ गाइज है।
यही हो यो व्हाइट हाउस। यहाँ र उता कता अघि उता त डाँडा देखिन्छ।
काठमाडौँको भ्यू देख्न सुरु भयो होइन, भर्खर ढक्क लगाएर अब होइन। कता गयो केटाहरू? यहाँ चाहिँ दामी रहेछ रेस्टुरेन्ट होइन। यो किर्तिपुरको एरिया हो यो चाहिँ होइन, सबै पारी काठमाडौँ एरिया हो,
त्यहाँ ठिक्क त्यहाँबाट गए पनि त्यति गइन्छ कहाँ।
यो पुरै किर्तिपुर साइड हो, यो किर्तिपुर एरिया हो यो चाहिँ। काठमाडौँ पर पर छ देखा, अलि उताबाट देखाउँछु, देखाउनु मिल्ने ठाउँबाट होइन।
यो डाँडा
व्हाइट हाउस भनेको यही रहेछ, तलबाट देखिने ऊ के ठाउँ त यही हो नि। किर्तिपुरको व्हाइट हाउस चाहिँ यही त गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ बाइक लिएर,
व्हाइट भन्दा हाइट हाउस हो क्या हो यार।
व्हाइट हाउस चाहिँ
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बाइक गाडी कारहरू सबै आउँछ है। त्यो बाटो हो यो होइन, यो चाहिँ काठमाडौँको दृश्य देखिएको छ होइन।
साइड चाहिँ चोबार साइड भयो त्यो चाहिँ चौतहर साइड भयो होइन।
ए हो चोबार जाउँ है, सजिलो छ यार यहाँबाट।
यो साइड
हाई सोल्टी
यो सुन्दर यो काठमाडौँको होइन, यो पुरै
सुन्दारा
यहाँदेखि व्हाइट हाउसदेखिको दृश्य हो।
यता यता केही काठमाडौँको एरिया सबै यो ललितपुर एरिया हो यता होइन। यता चाहिँ सुन्दरा ऊ यता छ पर
क्याप्चरहरू मुभमेन्ट पनि गरिरहेछन्, यो देख्न सक्छौँ। यो फोटो क्लिप लिनुपर्ने हुन्छ होइन व्हाइट हाउसदेखि, अनि फेरि आफ्नो यात्रा तय गर्नेछौँ।
लरर देखिरहेको छ यहाँ सेतो,
चोबार जाउँ त आए।
व्हाइट हाउस बनाएको खास यो सेतो हुनुपर्ने तर यो
हामी कोठातिर आएकी छौँ यार।
एकदम दामी देखिरहेको छ क्या यहाँबाट पुरै।
ठिक छ। व्हाइट हाउस यो अझ त्यहाँ माथि
त मैले तर पुरा यसो काठमाडौँ देखिँदैछ
त्यो चाहिँ एकदम माथि हाइटमा आएर काठमाडौँको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। काठमाडौँको दृश्य, काठमाडौँलाई अवलोकन गर्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले। यो चाहिँ यो रेस्टुरेन्टमा चाहिँ अलिक महँगो होला सायद होइन, तपाईँहरू चाहिँ टन्न गाँठ बोकेर आउनु सक्नुहुन्छ आरामदायी।
सफा रहन्छ त्यसैले।
उता केटाहरूले धुवा फुक्ने होइन,
कहिले काहीँ।
ल आऊ केटा, फोटो सोटो खिच।
टन्न गाँठो बोकिरहेको।
पैसा यतै मागेको, यतै कुलो लेखेन आउने।
गाँठ बोकेर आउनु होला गाँठ।
हेलो गाइस,
गाइजहरू, ल गाइजहरू, हाम्रो अब व्हाइट हाउसको यात्रा पनि सफल भइसक्यो होइन। अब हामी फर्किँदैछौँ गाइजहरू होइन। तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ गाइजहरू होइन। सो आउनु होला, इन्जोय गर्नु होला। काफल चाहिँ हामीले भेटाउन सकेनौँ, अलिअलि मुख मात्रै, अलिअलि चाहिँ हल्का अब रुखमा गएर चाहिँ अलिअलि एउटा दुइटा चाख्यौँ मात्रै होइन, तर कोठामा चाहिँ ल्याउन सकेनौँ। अलिकति लगाउँला, अलिकति थोरै अरूलाई पनि चखाउँला भन्ने आशा थियो होइन, तर त्यो सफल हुन सकेन। माफ गर्नु होला गाइज। अब तपाईँहरू पनि अलिक छिटो आउनु होला अर्को वर्ष चाहिँ होइन। अलिकति खोजेको भए चाहिँ, अलिकति जङ्गलभित्रभित्र गएको भए चाहिँ हामीले भेटाउँथ्यौँ होला, तर हामीले अलिकति धेरै त्यसमा चाहिँ अलिक जोड दिएनौँ होइन। So guys, thank you for watching this video. Like subscribe गर्न भने नबिर्सिनु होला। नदेखाउ, सबलाई देखाउने झोला।
ल
लास्ट खाजा हाम्रो
हाम्रो चाहिँ अब लास्ट खाजा हुँदैछ होइन। अब काफल साफल
खाली
हुँदैछ अब।
त्यस्तै भयो।
काफल त एक बोरै आए जस्तो छ।
होइन, हामीसँग टन्नै छ खाजा अझै होइन,
भुजा ननिकाले है भाइ,
डुनट
डोनटहरू छ अनि पछाडि दालमोटहरू छ अझै पनि। हामी अब यो खाजा खाइसकेपछि चाहिँ हामी करिब करिब किर्तिपुरको नजिक पुगिसकेका छौँ, किर्तिपुर साइडमा।
आखिर फुलेको दाइ साडु।
अब चाहिँ हामी यति खाजाको अन्त्यपछि चाहिँ हामी सिधै
ल आयो
खाउँ है,
तर पाँचै
घर भेट्नेछौँ।
आधा आधा खाने बाँडेर है।
यो देख्न सक्नुहुन्छ, यो चाहिँ डोनट हो होइन।
बिस्कुट खाला।
कचकाउला जेठो।
अब डोनट चाहिँ हामीले खान्छौँ।
कहाँ बिस्कुट? है।
त्यो तपाईँ बिस्कुट खाने? ल ठिक छ नि त। ल ठिक छ, हामी लास्ट खाँदा हामी हन्तकारीहरू भोक लाग्यो होइन।
काठमाडौँ के भन्नुहुन्थ्यो जल्दी।
धामीमा ठुलो हुन्छ।
अच्छा ठिक। अघि सायद काठमाडौँ के लिने भन्नुहुन्थ्यो अरे।
फाइनल्ली
ल दिदीलाई लगिदिन्छु ल थोरै।
नुन खाइ अचार, नुन खाइ अचारलाई जस्तै झोकिरहेको छ नि।
ल
भिडियो अफ गर दाइ भन्ला के भयो?
ल हाँस्तो हो नि त यो होइन,
हात राखिन पनि फोटो खिच नि त।
सबै राखी।
चल्दैछ साला भिडियो
बन्द गर्नु नै यो त भिडियो
झ्याम लगाएर होइन।
अहिले नत्र जे हुन्छ नि बुन्दा नगरेपछि।